Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello and नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई छेद ब्लगमा। आज चाहिँ मध्यरातमा तपाईँहरूसँग कनेक्ट हुँदैछु। हाम्रो काव्या दिदीलाई चाहिँ अहिले मध्यरातमा सुत्केरी व्यथा लागेर हामी साला भेना चाहिँ उठिरहेछौँ होइन। तपाईँहरूलाई देखाउनेछौँ राति के भयो कसो भयो भनेर।
जानुपर्छ क्या। सो हामी के अरे, हामी चाहिँ सुतिरहेको थियौँ। अचेल कति बज्यो? 12 बज्यो। अब काकालाई चाहिँ पुगिसकेको छ क्या भाइ। डेट पुगेर एक हप्ता 4 दिन बढी गइसकेको छ। अनि एक हप्ता 4 दिन भनेको थोरै होइन नि त। अब जाँदिनँ भन्छ बच्चाको है। अब बच्चाको मायाले हुन्छ, बच्चा त सँगै लिएर जाने त। जोक्नु क्या जानु?
किन रोको? अब बिस्तारै भइहाल्छ नि अनि। कोही छैन भनेर हुन्छ त भने।
बच्चाको माया लागेर हुन्छ। होइन, जानु भनेको रेडी हुन्छ। किन?
कि आमालाई सम्हाल्ने त हामी दुईजनाले।
त्यो बच्चाको माया भनेर हुन्छ, माया त राख्नै छैन।
धेरै गाह्रो भएपछि त अनि हस्पिटल पनि लानु नसक्ने अवस्था हुन्छ त नि।
त्यही त भनेको त।
व्यथा लाए जस्तो त अलि पेट दुखेको छ भने त जानु पऱ्यो नि त नि।
म तिम्रो त्यही पारा देखेरै म नसुतिरहेको, म मोबाइल हेरेर बसिरहेको, यता र उता गरेको छ यसले मलाई कतिखेर के भन्छ भनेर सुत्छ कि भनेर यसो सुत्नै सकेको छैन म, सुत्दै सुतेको छैन भाइ। अनि घरि छटपटिन्छ, घरि के गर्छ, संज्ञा दिइसकेको छ क्या, संज्ञा दिइसकेको छ। ल तिमी आफै भन है केटी, म त केही भनेन। खेलाची गर्ने कुरा होइन, खेलाची गर्ने कुरा चाहिँ हुँदै होइन। अब 31 32 1 2 3 चेकअप गरेर आएको नि 4 दिन त भइसक्यो।
सो गाइज, हामी चाहिँ ठ्याक्क 12:30 बजिरहेछ अहिले। राति चाहिँ हामी यहाँ पेट दुख्यो भनेर उठेर भेनाजु चाहिँ हिसाब गरिरहनु भएको डेट कति पुग्यो भनेर। अहिले चाहिँ डेट कटेर पनि एक हप्ता दुई हप्ता बेसी भइसक्यो,
एक हप्ता 4 दिन भएको छ, एक हप्ता 4 दिन ठ्याक्कै भएको छ।
एक हप्ता 4 दिन बेसी भइसक्यो।
अब उसलाई भन्छ पेट दुख्यो बेथा लागेको जस्तो कटक्क खायो भन्छ, अब ऊ जाँदिनँ भन्छ। मैले चाहिँ के भन्छु भने भाइ वनडेहरू लगाउँ, प्राइभेटमा पनि लिनु पऱ्यो भने लिउँला, त्यहीँ तिमीलाई पनि त सबै बेथा मलाई त लगिहाल्दिनँ नि त, त्यहीँ बसौँला होइन, तिमी आफै भन है केटी। उसको मुहारले हेर्नु कि घाउ घाउ जिउडाले मस्त बेथाले छोइसकेको छ, अब मान्दैन अब त। ल ल
त्यस्तै व्यथा लागे जस्तै पेट दुखाएको छ भने त जाँदै ठिक हो कि।
होइन होइन, मैले त बस्नुपर्छ भनेको नि त। ल ल ल भयो छोरी, भयो भयो। हेलो हेलो, भोलि मन्दिर जाने? हजुर, हुन्छ, जानु पर्ला जस्तो भयो त बेला।
कम भयो पेट दुख्न।
ए हजुर, उता फेरि यता एक्लै हस्पिटल गयो भने त मन्दिर गइ त हुँदैन त। ल पख्नु है त, म गरिहाल्छु है, म गरिहाल्छु, पख्नु त।
सो गाइज, भेनाजु चाहिँ एकदम आत्तिएर मलाई उठाउन आउनुभयो। म त के के नभयो होला भनेर डरले उठेको थिएँ। खासमा दिदीलाई चाहिँ सुत्केरी व्यथा लागेको रहेछ। अनि यतिखेर कोही छोरी मान्छे पनि हुनुहुन्न नि त, अनि हामी छोरा मान्छेलाई चाहिँ यसमा खासै अनुभव पनि हुँदैन, कति कुरामा त डर पनि लाग्छ होइन। अनि के गर्ने के नगर्ने, हस्पिटल जाने कि नजाने भनेर हामी चाहिँ आत्तिरहेको थियौँ। सो एकदमै पेट दुख्यो, व्यथा चढेको जस्तो भयो भनेर उठाउनु भयो। अनि हामी साला भेना उठेर दिदीलाई हस्पिटल जानलाई भन्दाखेरि दिदी चाहिँ मान्नु भइरहेको थिएन। अब दिदीलाई पनि अब छोराको पनि धेरै माया लाग्छ कि, खासै छोडेर पनि हिँड्नुहुन्न, कहीँ छोडेर पनि जानुभएको छैन अहिलेसम्म। अनि त्यही भएर छोराको लागि भनेर हस्पिटल नजाने, छोराको के होला कसले हेर्ला भनेर टेन्सन लिनु भइरहेको थियो। यतिखेर सबलाई टेन्सनै छ, किनभने घरमा पनि कोही छैन। अब साला भेनाले दुईजनाले कता कता गर्ने, अनि जे हुन्छ हुन्छ हस्पिटलै जाउँ भनेर भनेको थियो, तर पेट दुख्न अलिक कम भयो भनेर अहिले चाहिँ सुतिरहनु भएको छ। सो त्यही नै हो। अब दिव्या दिदीहरूलाई नि चाँडोभन्दा चाँडो आउनु भनेर फोन गऱ्यौँ राति नै। अनि हामी पनि अहिले बसिरहेको छौँ। सुत्केरी व्यथा चढ्दाखेरि चाहिँ एउटा छोरी मान्छे चाहिँ चाहिने नै रहेछ, हामीले चाहिँ सक्दैन रहेछौँ भन्ने फिल भयो। खासै हस्पिटल जान चाहिँ मानिरहनु भएको थिएन, तर हामीले चाहिँ फोर्स गरेर आएको थियौँ। अनि हस्पिटलको कागजहरू हेर्दाखेरि, डेटहरू हेर्दाखेरि चाहिँ डेट चाहिँ ओभरै भइसकेको छ। हजुर, डक्टरले दिएको डेटभन्दा पनि 1-1.5 हप्ता नै बेसी नागिसकेको थियो। अनि यस्तो अवस्थामा चाहिँ पछि पेटको बच्चालाई साथसाथै आमालाई पनि केही गाह्रो साह्रो पर्ला भनेर चाहिँ हामी हस्पिटल जाउँ, गाह्रो नभए पनि जाउँ, बरु हस्पिटलमै बसौँ भनेर भनिरहेको थियौँ। अनि दिदी चाहिँ मान्नु भएन, अब बिहान जाने भनेर बस्नु भएको छ।
यो अवस्थामा चाहिँ तपाईँहरू सम्पूर्णको माया साथ सपोर्टको आवश्यक छ। दिदीलाई चाहिँ राम्रो डेलिभरी होस्, स्वास्थ्यमा चाहिँ राम्रो होस्, बच्चा र आमा दुवैजनालाई राम्रो होस् भनेर प्रे गरिदिनु होला तपाईँहरू सम्पूर्णले, जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ राम्रो होस्। अब आत्तिरहनु भएको छ, हामीलाई पनि धेरै डर लागिरहेको छ, त्यही भएर नि गुड विसेसहरू गरिदिनु होला। चाँडोभन्दा चाँडो राम्रो डेलिभरी होस्, बच्चा र आमा दुइटैलाई स्वास्थ्य राम्रो होस् भनेर हामी पनि त्यही प्रे गरिरहेको छौँ। अनि अब भोलि बिहान चाहिँ उठेर हामी हस्पिटल जान्छौँ। छोरी मान्छे पनि छैन, त्यही भएर पनि डर लागिरहेको छ। भेनाजुले दिदीलाई पनि बोलाउनु भएको छ, अनि यता सोनियालाई पनि बोलाउने भन्दै हुनुहुन्थ्यो, तर सोनिया पनि 2-4 दिन भइसक्यो छ, उसलाई पनि सन्चो छैन। म आफै हस्पिटल 2 दिन 3 दिनसम्म म उसको लागि हस्पिटल दौडेर औषधि गरेर घरमा लगेर राखेको हो। एकदम उसलाई पनि सन्चो खासै भएको छैन। अनि हुन त ऊ आउँछु नै भनिरहेको छ, आउँछु हेरिदिन्छु चिन्ता नलिनु भनेरै बसिरहेको थियो, तर राति सबैलाई बोलाउन पनि सम्भव भएन। त्यही भएर बिहान चाहिँ अब आउनुहुन्छ होला, को को आउनुहुन्छ, त्यसपछि चाहिँ हामी हस्पिटलतर्फ जानेछौँ।
Thank you so much. यस्तो धेरै भोक लागिरहेको थियो।
कस्तो छ अहिले? कस्तो छ अहिले?
अहिले ठिकै छ, कम छ।
के गरिरहनु भयो? प्याकिङ?
अत्यास लागेको थियो म त राति एक्कासी ला हस्पिटल जानुपर्छ क्या भन्ने जस्तो टेन्सन लागेको थियो। त्यो माथि बाबुलाई सन्चो छैन नि त, अहिले चिसो लागिरहेको, अनि बिचरा बाबुलाई छोडेर जानु जस्तो माया लागिरहेको थियो। त्यो पनि धेरै गाह्रो भयो मात्रै जाने भन्दै बसेको। अनि अब
अब बाबुलाई भन्दा पेटको नानीलाई धेरै केयर गर्नु के, बाबु त हेरिहाल्छ नि जसले नि।
यो के अरे के भन्छ, बच्चाको आमा भएपछि चाहिँ आफूभन्दा पनि बच्चाको पिर भन्थ्यो, टेन्सन हुँदो रहेछ क्या जिन्दगीमा। कहीँ जानु पऱ्यो भने टेन्सन त्यस्तो नराम्रो लाग्दैन थियो होला है, हस्पिटल जानु पऱ्यो मलाई कस्तो नराम्रो लागेर है। अनि अब अहिले त हस्पिटलमा गएपछि पनि के हुने के हुने थाहा छैन नि त। अनि त्यसपछि अब अनि के अरे बच्चा भएपछि चाहिँ आफूलाई के भयो भने भने जस्तो पनि हुँदो रहेछ क्या, त्यो भएर कस्तो डर लाग्दो रहेछ। अनि यस्तो टेन्सन तनाव लागिरहेको थियो।
यो बेला धेरै तनाव लिनुहुन्न के,
अनि हस्पिटल जानु मन नलागेको।
यो बेला धेरै तनाव लिनुहुन्न। पहिला आफू र बच्चाको पेटको बच्चाको बारेमा सोध्नुपर्छ कि। त्यो ठुलो भइसक्यो बच्चा त भेनाजुले हेरिहाल्छ नि, मैले हेर्छु, जसले नि हेरिहाल्छ नि। अब जे हामीले जे खाने त्यही खाने भइसकेपछि त के टेन्सन लिनु पऱ्यो ठुलोको।
अब के भन्छ, हामी चाहिँ एकदम के गर्ने के गर्ने भइरहेको छौँ। दुख्नु त मलाई दुखिन लाग्यो, तर अब लेबर पेन अलि अर्कै हुन्छ नि त, त्यस्तो त्यस्तो दुखिरहेको थियो कि हिजो चाहिँ मलाई। अनि त्यसपछि अब के भन्छ, अनि तर अलिक धेरै बेर दुखेन नि त, अनि त्यही भएर नजाने भनेर सोचेँ। तर अब मेरो डेट चाहिँ लगभग आइ नै सकेको छैन, 40 हप्ता हुन लागिसकेको छ। अनि फेरि कहिलेकाहीँ कसैलाई त व्यथा लाग्दैन नि त, अनि त्यही भए हो कि मलाई पनि भनेर फेरि टेन्सन पनि लागिरहेको थियो। त्यही भएर हस्पिटल जाने कि के गर्ने आज भनेर चाहिँ एकदम कन्फ्युज दोधारमा परिरहेको छौँ कि हामी चाहिँ। कमेन्ट गर्नु होला हजुरहरूले चाहिँ के गर्दा ठिक हुन्छ भनेर होइन। अब फेरि केही नै भन्नुभएको छैन कि। अनि अब 39 हप्ता भइसक्यो, अनि अब 40 हप्ता पुग्नु लागिसक्यो। अनि अब कसै कसैलाई व्यथा लाग्दैन, दिव्यालाई दुईचोटि त्यो व्यथा लाउने सुई लाउँदा धरी व्यथा लागेको थिएन नि त, त्यही भएर उसको सिएस गर्नु परेको थियो। अनि मलाई व्यथा नलागे हो कि भनेर सोचिरहेको छु कहिलेकाहीँ चाहिँ है। त्यही पनि म त अब एकदमै घरमा गाह्रो भएपछि मात्रै जाने भन्दै बसिरहेको छु नि त। त्यही हो साथीहरू, म के गरौँ भनेर सोचिराखेको छु। अब आज जाने कि के गर्ने, अलि दिन कुर्ने कि एक दुई दिन भनेर पनि सोचिराखेको छु। त्यही हो, अब केटाहरूलाई चाहिँ केही थाहा छैन, अब दिव्या पनि छैन नि त। अनि हतपत अब बिहान कस्तो पेट दुख्ला जस्तो भइरहेको थियो, अब जतिखेर नि अब कतिखेर गाह्रो हुन्छ थाहा छैन, दौडिनु पर्छ नि त। अनि म चाहिँ बेबीको लुगाहरू छान्दै थिएँ कि अब केटाहरूलाई कस्तो के लुगा लाने बच्चाको थाहा हुँदैन है, दिव्या भएकोले छुट्याउँथ्यो नि त। अनि अब मेरो बाक्लो लुगाहरू पनि मैले छुट्टै राख्दैछु, सङ्कल्प भनेको छु होइन। अनि अब बच्चालाई अब हस्पिटल के अरे अब लुगाहरू लानु पऱ्यो भने चाहिँ के लाने भनेर चाहिँ म चाहिँ हेर्दैछु होइन के लाने। तर मैले अब भोटोहरू एउटै किनिनँ कि मलाई कस्तो रिग्रेट भइरहेको है, एउटै बाक्लो लुगा चाहिँ छैन, जाडोमा परेको त्यही माथि सबै त्यही अब पहिलाकै बाबुहरूकै लुगा थियो नि त, सबै पातलो पातलो मात्रै देखिरहेको छु कि लुगा। अनि त्यही भएर म के गरौँ भनेर सोचिरहेको छु। सब पातलो लुगा मात्रै छ है, बाक्लो लुगा भोटो सोटो चाहिँ एउटा पनि सिलाएन नि त।
हस्पिटलमा पाइहाल्छ नि भोटोहरू।
किन्नु भयो एकचोटि धोएर लगाइदिनुपर्छ नि त बच्चालाई। नयाँ लुगा सफा लुगा के अरे नयाँ कहाँबाट आएको हुन्छ नि त, एकचोटि धोएर लगाइदिनु। यो सब धोएर राखेको लुगा हो कि। अनि म एउटै अब सब लुगा चढ्नै छँदैछ भनेर किनिएन नि त। अनि सब पातलो पातलो लुगा मात्रै देख्छु होइन, यस्तो पातलो पातलो लुगा मात्रै छ है। अनि के गर्ने होला है, भोटो एक सेट चाहिँ सिलाइदिनु पर्थ्यो। ओढ्नेमा डल्लो पार्ने हो, पोको पार्ने हो पार्नु त, त्यो पनि अब भित्र चाहिँ एउटा तातो एउटा लिइदिनु पर्ला भनेर सोचिरहेको छु है। सबै गर्मीको पातलो पातलो मात्रै छ कि।
त्यही नै हो गाइज, हामी चाहिँ हस्पिटल जाने कि नजाने के गर्ने भनेर कन्फ्युजमा छौँ।
त्यही त के गर्ने भनेर सोचिरहेको।
अब दिव्या दिदीहरू पनि सायद आज आउनुहुन्छ होला होइन?
खै के गर्नु, उनीहरूले चाहिँ अब चाहिँ तिमीहरू आऊ है भनेर भनेको थियो होइन।
आज आउनुभयो आज चाहिँ आउनुभयो भने चाहिँ हस्पिटल जाँदै ठिक होला जस्तो लाग्छ मलाई पनि। अब एक्कासी गाह्रो भएर यहाँबाट इमर्जेन्सीमा जानुभन्दा चाहिँ अगाडि नै गएर बरु चेकअप गरेर बस्नुपर्छ पर्दैन, टाइम भएको हो कि होइन बुझेर चाहिँ अनि
अस्ति नै अब कायन्सको पालामा चाहिँ ठ्याक्कै डेट दिएकै दिन गएको थियौँ। अनि त्यसपछि ठ्याक्कै त्यही दिन राति बेथा पनि लाग्यो है। अनि त्यहाँनिर चाहिँ डेटमा के अरे बेथा लागेन भने पनि सुई लाएर बेथा लाउँदो रहेछ क्या पाटनमा चाहिँ, त्यो दिएको टाइममा डेटसम्म बेथा लागेन भने चाहिँ। अनि अब टिचिङमा चाहिँ त्यस्तो यति गति नै आउनु भन्नु भएको छैन होइन। अनि फेरि 2 हप्ता पछि बोलाउनु भएको थियो नि त अस्ति जाँदाखेरि। अनि त्यही भएर अब 40 हप्ता त हुन लागिसक्यो। अनि के गर्ने गर्ने सोच अनमोलमा परिरहेको छु।
दुईजना गएर आउनु न, चेकअप गराएर बस्नुपर्छ कि पर्दैन, अनि त्यही अनुसारले
त्यो एकचोटि जानुपर्छ कि भनेर सोचिरहेको।
एकचोटि चेक चाहिँ गराएर आउनु के त्यहीँ नजिकै छ, कायन्स मसँग बसिहाल्छ, चेक गरेर चाहिँ आउनु, भोलि पर्सि भनेर बसेर चाहिँ।
त्यही हो, साथीहरू अब हस्पिटल बस्नुपर्छ, त्यो एउटा टेन्सन त्यही लागिरहेको, मलाई छोराको मात्रै टेन्सन लागिरहेको होइन।
ए त्यत्रो ठुलो भएको छोरा टेन्सन, दुध खाने बच्चा भए पो टेन्सन हुनु त यार, भात खाने भइसकेपछि के टेन्सन।
हो होइन, टेन्सन त्यो के भन्छ, हुन त अब त्यस्तो धेरै हेर्नु पनि पर्दैन होइन, खानेकुराहरू टाइम टाइममा दियो भने भइहाल्छ है। सबैजना छ, त्यो पनि अब दिव्याहरू कहिले आउँछ, कोही त्यो एउटा घरमा छोरी मान्छे भएन भने चाहिँ कोही नभए जस्तो हुँदो रहेछ क्या। छोरा मान्छे केटा मान्छेहरूलाई त्यति धेरै थाहा हुँदैन नि त। अनि अब ड्याडी उसको बाबाहरू सबैले माया नगरे भने गर्नुहुन्छ, त्यही पनि अब अलिकति के भन्छ आमाहरूलाई जस्तो थाहा हुँदैन नि त। अब केटाहरूले त्यो खानपिन केमा हेरेको हुँदैन होइन, कहिले गरेको नगरेको भएर केही थाहा हुँदैन नि त। अनि अब के कतिखेर खुवाउने कसरी खुवाउने सबै थाहा हुन्छ नि त हामीलाई। अनि अब उहाँहरूले कहिले गर्नु भएको छैन, अनि अब के गर्ने हो, खुवाउने नखुवाउने हो के भने जस्तो हुन्छ। तर हुन त खानेकुरा सबै खान्छ, कायन्सले खान्छ होइन।
यस्तो हो क्या, तपाईँहरू भएर वास्ता नगरे हो कि, नभइसकेपछि त अब कोही छैन भनेर गरिहाल्छन् नि। तपाईँहरू हुँदा पो तपाईँहरूले खुवाउँछ भनेर चुप्पो लगाएर बसिरहेको हुन्छ त। तपाईँहरू नभएपछि त अब खुवाउनु पर्छ, टाइम भइसक्यो भनेर खुवाइहाल्छन् नि। अनि त्यो नखुवाइकन कसैले राख्छ आफ्नो बच्चालाई?
त्यही हो गाइज, अब टाइम चाहिँ नजिकिसक्यो होइन, तर अब के बिथाइ नलागे अब मलाई के भयो, आज अब एकचोटि जाने कि भनेर सोचिराखेको छु मैले। मलाई पेट चाहिँ हल्का दुखी नै राखिरहेको छ होइन। अस्ति अस्तिदेखि नै दुख्न थालेको थियो, दुख्न चाहिँ 2-4 दिनै भइसकेको थियो हल्का हल्का दुख्न थालेको। अनि हिजो चाहिँ अलिक धेरै दुखा जस्तो भएर अनि आत्तिएर अनि जाने कि भन्ने भएको थियो है। अनि फेरि राति एकछिन वेट गरौँ, अझै गाह्रो भएपछि मात्रै जाने भनेर त्यसपछि अलिक कम भयो, त्यसपछि गएनौँ। म त हतपत लुगाहरू यसो बच्चाको लुगाहरू चाहिँ छुट्याइराख्नु पऱ्यो, फेरि जानु पऱ्यो पनि इमर्जेन्सी दौडिनु पऱ्यो भने भनेर चाहिँ अनि हेरिरहेको थिएन। तर मैले पातलो लुगा मात्रै देखेन, बाक्लो लुगै देखेन। अब आज एकचोटि हस्पिटल जाँदा एक लट एक जोर भोटो लिएर आउनु पर्ला भनेर सोचिरहेको छु होइन। अब हाम्रो यता नजिकतिर चाहिँ पसल पनि छैन क्या, त्यो एउटा गाह्रो चाहिँ त्यो छ होइन। अनि अब अनलाइनतिर चाहिँ देखाएको थिएँ मैले है, अनलाइनबाटै मगाउनु पर्ला भनेर सोचेको छु। अनलाइनमा फेरि मेसेजै रिप्लाई आउँदैन हो, अनलाइन गर्नु पऱ्यो।
जानु, चेक गरेर आउनु, केही पऱ्यो भने फोन गर्नु।
जानु भनेर बसेको।
अब हामीलाई त त्यस्तो थाहा हुँदैन नि त, भेनाजु र हामी चाहिँ फेरि पेट दुख्यो भन्दा चाहिँ व्यथा लाग्यो भनेर हातेर ल जाउँ कि जाउँ।
अङ्कलले जाउँ कि जाउँ भनेर भने हुन्थ्यो होइन, आफूलाई फेरि हो राति कसरी जाने।
अब त्यो व्यथावाला पेट दुख्या हो कि नर्मल पेट दुख्या हो कि के हो के हो।
पारो तातिसक्यो।
वा के खाएको हो केटो?
नपुग्दै खाउँ है,
कर्नफ्लेक्स भन, कर्नफ्लेक्स भन, चाउ चाउ चाउ
बुझा
भुजा होइन नि त छोरा, त्यो भुजा होइन,
चाउ चाउ है।
चाउचाउ पनि होइन।
के हो यहाँ त पुरै तयारी गरिरहेको छ यार, के हो?
तयारी छ होइन।
यहाँ दिदी चाहिँ टेन्सन लिइरहनु भएको छ हस्पिटल के गर्ने भनेर।
लुगा के गर्ने तपाईँहरूलाई थाहा हुँदैन,
काव्याले एकदम धेरै टेन्सन दिइरहेको छ, जान्छु पनि भन्दैन, जान्न पनि भन्दैन, पेट दुख्यो भन्छ, राति पनि सुत्नु दिएन, तनाव दिइरहेछ, खै के हो के हो। अब डेट पनि पुगिसकेको,
म आफै दोधार परिरहेको छु के गर्ने के गर्ने।
डक्टरले दिनुभएको डेटभन्दा एक महिना ए एक हप्ता 4 दिन बेसी गइसकेको छ। अब जानुपर्छ फेरि चेकअपको लागि, जेसुकै भए पनि बस्नु होइन, गाह्रो भयो यस्तो यस्तो पेट दुख्यो भनेर जुन समस्या
चेकअपको लागि चाहिँ जानु नै भने कि मैले नि।
लुगाहरू चाहिँ छुट्याइदिन्छु, तपाईँहरूलाई चाहिँ थाहा हुँदैन।
भनेर छुट्याएर तिम्रो मात्रै जानुपर्छ हेर केटी होइन।
के भयो हल्ला गरे? दुईजना गएर चेकअप गरेर आउनु के हुन्छ, बस्नै पर्यो भने पछि बरु आउँला हामी।
त्यो चाहिँ ठिक छ कि भात पकाएर हिँडेछ हो, सबैजना जाउँ न त।
जान्छ
अब यदि हस्पिटल बस्नु परेन भने उतैतिर खाना खानु कति
अब चाहिएला नि फेरि।
अब हस्पिटलमा खोले खाने कि ढेँडो खाने?
धेरै पनि नगर, पहिलोचोटिमा म कस्तो हाँसु हुन्छ।
होइन मैले यो ओढ्ने एक जोड लुगा
पहिलोचोटि त टुरै गए जस्तो भएको थियो नि।
पहिले त आमा झोला
होइन अहिले लाने होइन, अहिले त चेकअप गर्नु मात्रै जाने हो होइन।
ए
म त डेलिभरीमा छिराएपछि जान्छु नि त,
हामीले थाहा हुन्न, त्यो माथि दिव्याहरू छैन, केही गरी बस्नु पर्यो त दिव्याहरू छैन।
तपाईँहरूलाई थाहा हुँदैन नि त, त्यो छुट्याइदिनु।
दिव्याहरूलाई नि आऊ भनेको उहाँ पुगेको रहेछ, दन बुढा सुब्बा मन्दिर पुगेको रहेछ।
ए हो
ए गइसकेछ?
अब हतारी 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 भएन भने भोलि आऊ भन्नु पर्ला, टिकट पुग्नुपर्छ,
अहिले हस्पिटल गइसकेपछि अनि भनिदिनु न के गर्नुपर्छ भनेर।
त्यही गर्नु पर्ला। ठिक छ, अब
सो गाइज हामी चाहिँ अब हस्पिटलको के गर्ने भनेर हस्पिटलको लागि तयारी गर्दैछौँ।
सानो त्यो खाएको नि किचनमा
अनि आज चाहिँ चेकअपको लागि जानुहुन्छ, अनि त्यसपछि चाहिँ के हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छौँ।
चेकअप गर्नुपर्छ। अब समय पुगिसकेछ, कतिखेर बस्नुपर्छ बसिन्छ भन्ने थाहा छैन। अब घरमा मान्छे तिनजना छौँ, तर अब छोरी मान्छेहरू दिदीहरूलाई पनि बोलाउँछु, दिदीहरूलाई पनि आऊ भनेको छु।
मिठो सानो त्यसरी हातले नखाउनु, चम्चाले खाउनु त।
सो हामी चाहिँ धेरै दोधारमा परिरहेको छौँ, न म जुरुक्क उठेर हस्पिटल जान सकेको छ, न केही सोच्न सकेको छ। अब हुन त सेकेन्डचोटि हो, अब एक्ज्याक्ट व्यथा यस्तो हो भन्ने कुरा त काव्यलाई थाहा छ, उसले भोगेको छ।
बेबी नपुगाइ खाऊ न, नपुगाइ खाऊ।
अब त्यसरी मैले चाहिँ के भनेको भने व्यथा लागेर फत्राक फत्राक भइसकेपछि चाहिँ नजाऊ, किनभने गाह्रो हुन्छ नि त, बच्चा छ, त्यो माथि अब हामी दुईजना भाइ र म मात्रै छौँ, व्यथा फत्राक फत्राक लाग्यो भने चाहिँ हामीलाई नै गाह्रो पर्छ भनेको। राति उठेर रुन्छ पनि, व्यथा लागे जस्तो गर्छ। त्यो पहिलो आमाहरूलाई चाहिँ पहिलो सन्तानको धेरै माया लागेर हो कि जस्तो पनि लाग्छ, काहीँ छोड्नु नसकेर हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
लाग्दैन,
कायाँको के टेन्सन त यार, बाउ छैन, बाउले चाहिँ जन्माएको होइन, बाउको चाहिँ अधिकार छैन, बाउको चाहिँ अधिकार छ कि छैन भनेर हुर्काउने बढाउने
अधिकार
बाउ भए पनि आमा जस्तो हुँदैन कि
हेर्ने, त्यति चाहिँ नभनौँ ल, त्यो भनेको भनाइ मात्रै भएर केटी, किनभने हामी बाउलाई पनि जतिसुकै गर होइन, जतिसुकै गर
भनिदिएको हो होइन। बाउहरूले पनि माया गर्नुहुन्छ, मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन है साथीहरू, फेरि बाउले चित्त दुखाउनु होला होइन। मैले भन्न खोजेको चाहिँ अब बच्चाको सबै त्यो हुन्छ टाइम टेबल रुटिन सबै थोक आमाले गरेको हुन्छ नि त, बाउहरूले नगरेको भएर चाहिँ उहाँहरूलाई केही थाहा हुँदैन नि त। अनि अब माया नगर्ने भन्न खोजेको होइन कि जस अब खुवाउने कतिखेर के कसरी खुवाउने के गर्ने बच्चालाई कतिखेर के चाहिन्छ भन्ने कुराहरू सबै आमाले हेरिराखेको भएर आमालाई थाहा हुन्छ नि त धेरै। अनि त्यही मात्रै भनेको, त्यस्तो माया नगर्ने नहेर्ने भनेर म भएको भएर उहाँले वास्ता नगर्नु भएको होइन। खुवाउनलाई पनि म नभएपछि त हेरिहाल्नुहुन्छ, मलाई थाहा छ होइन।
होइन, उसले रमाइलो पारामा भनेको
त्यत्तिकै भनिदिएको नि यार, चित्तै दुख्यो क्या
होइन होइन होइन, तिमी होइन, तिमीले त्यो टेन्सन लिइरहेको छौ कि क्या हो भनेर क्या। अब बच्चा अब
होइन कि अब मेरो बेबीलाई देखेर कस्तो माया लाग्यो मलाई त, कस्तो जाने कसरी जाने होला होइन। अनि त्यो माथि पनि अब सानले आफै कङ्ग्रेस गम गम खाइहाल्नुहुन्छ र खान त खुवाउनलाई त्यस्तो गाह्रो छैन।
खाएको छोरो खाएको खाम होस्, चाउ चाउ चम्चा, ए चम्चाले खाऊ होस् कर्नफ्लेक्स।
चम्चाले खाऊ।
होइन यस्तो हुन्छ, अब आमाहरूलाई पहिलो सन्तान, मलाई नै पनि त्यस्तै लाग्छ कि सम्झिँदा यसलाई छोडेर कसरी जान्छ होला यस्तो भन्ने हो कि त्यस्तो छैन। हाम्रो केटो एकदम बुझ्ने छ, त्यो माथि अब मसँग मात्रै मान्छ, सुत्नु पनि खालि मै खोज्छ, राति पनि मै खोज्ने भएको भएर चाहिँ
अनि फेरि कोही छैन नि त, अनि फेरि अब बाहिर पनि कसरी हेर्नु, अनि फेरि अनि तपाईँको मलाई हेर्नु कि त्यसलाई हेर्नु कि भने जस्तो पनि भयो होइन।
त्यस्तो हुँदैन।
अनि अब दिव्याहरू भयो भने त अब त्यो छोडेर जाँदा नि हुन्थ्यो भनेर चाहिँ सोचिरहेको थिएँ कि। अनि अब एकजना छोरी मान्छे भएको नभएको ए नहुँदा चाहिँ कस्तो अब कोही नभए जस्तो भइरहेको कि मलाई चाहिँ अहिले चाहिँ होइन, कोही पनि छैन जस्तो भइरहेको कि। अनि दिव्या भयो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो भनेर चाहिँ भइरहेछ।
होइन, अब उनीहरूलाई पनि हामीले यता बेथा लागेन भने बस, अब बल्ल बल्ल गएको छु फ्रेस हो भनेरै पठाएको हो।
अब त्यही हो,
अब उनीहरू पनि आउँछौँ, अब त्यस्तो भयो भने भन आउँछौँ भनिरहेको थियो। हिजो बेलुका टिकट काट्न आँटेको थियो, फेरि आज मन्दिर जाने रहेछ, पख एकछिन भनिरहेछ।
त्यही त मन्दिर अब फेरि फेरि कहिले गइन्छ कहिले होइन। अब म गएको बेला मन्दिर चाहिँ गएर आऊ भनेको छौँ हामीले चाहिँ होइन। त्यही नै हो साथीहरू। अब हुन त टाइम पनि आइसक्यो होइन, अब कहिले होला छिटो भइदिनु हुन्थ्यो जस्तो भइसक्यो अब त होइन।
मनमा धेरै कुरा खेलाइरहेछौ कि जस्तो पनि लागिरहेछ क्या मलाई। राति पनि सुत्दैन, यता गर्छ उता गर्छ, त्यो मनमा कुरा धेरै खेलाएर पनि हो कि जस्तो पनि लागिरहेछ। एक चाहिँ त्यस्तो लिनु हुँदैन क्या। अब समय आएको छ, समय पुगिसकेको छ, कतिखेर हुन्छ के हुन्छ भन्ने त थाहा छैन, तर पनि टेन्सन लिएर हुन्छ त।
त्यही त अब आज एकचोटि खोइ जानु पर्ला फलोअपमा होइन, एकचोटि डक्टरलाई भन्नु पर्ला के भन्नुहुन्छ।
पहिलो बच्चा जन्मेको चाहिँ पुरै आफै रेडी गरेर बिचरा छोरी मान्छे छैन, को को हामीलाई पनि थाहा हुन्न ल, साँच्चीकै व्यथा लाग्यो गयो भने हामीलाई पनि थाहा हुन्न, रेडी चाहिँ गरे।
कतिखेर दुखिरहेको छ, अब कतिखेर धेरै गाह्रो हुन्छ थाहा छैन नि त। अब केटाहरूलाई फेरि लुगै के ल्याउने थाहा हुँदैन होइन, उहाँ डक्टरले लुगा ल्याउनु भन्दा उहाँहरूले थाहा नहोला, त्यही भएर ओढ्ने बच्चाको ओढ्ने लुगाहरू चाहिँ छुट्याइदिएको छु। अनि मेरो लुगा त थाहा छँदैछ, त्यही भएर। अनि
म चाहिँ हिजो बेलुका के सम्झेँ भन न तिमीलाई त्यो गाह्रो भयो बेला, के अब के पकाएर खुवाउने होला के गर्ने, हामी छोरा मान्छेलाई त त्यही नै हुन्छ क्या।
त्यही मैले त्यही सोचिरहेको, कस्तो भोक लाग्छ नि यो डेलिभरी भइसकेपछि फेरि यति धेरै भोक लाग्छ साथीहरू होइन। अनि त्यो माथि अब नर्मल भयो भने त मजाले खान पाइन्छ नि त, सिएस भयो भने त फेरि खाना नि पाइँदैन नि त। अनि अब सिएस हुँदा त केही खान पाइँदैन, ठिकै हुन्छ नर्मल हुँदा। तर भाइले सबै थोक बनाउँछ, सबै थोक भाइलाई भन्यो भने भाइले पकाउँछ, त्यस्तो गाह्रो छैन।
ठिक छ, अब उसको चाहिँ समय आइसकेको छ, अब समयलाई पनि मध्यनजर गर्नै पऱ्यो। हिजो एकछिन चाहिँ आपत्ति खेलायो, हिजो एकछिन चाहिँ आपत्ति खेलायो, किनभने हामी अब हस्पिटल जाउँ कि के गरौँ कसो गरौँ भनेर 12 बजे आएको थियो। अब त्यही पनि अब जान्छौँ हामी है, फलोअपमा हामी जान्छौँ, के हुन्छ फलोअप सायद अब के थाहा उतै बस्नुपर्छ भनेर राखिदिनु भयो भने त बस्नु पनि पर्छ नि, हेर्नु सकिहालिन्छ नि, त्यस्तो नगरौँ। तपाईँहरूलाई हामी के के हुन्छ अपडेट गर्दै जान्छौँ। हामी हस्पिटल बस्न पनि सक्छौँ, एक दुई दिन वेट डक्टरले वेट दिन पनि सक्नुहुन्छ, चेकअप गरेर हामी तपाईँहरूलाई अपडेट देखाउँछौँ है त गाइज।